नमस्कार, नेपाल खबर संवादको यो बहस श्रृङ्खला, बजेट बहस श्रृङ्खलामा म यहाँहरूलाई स्वागत गर्छु। आज हामीहरूसँग हुनुहुन्छ पूर्व अर्थ राज्यमन्त्री उदय शमशेर राणा। यहाँलाई स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ 2074 सालमा अर्थ राज्यमन्त्री हुँदा राजस्व चाहिँ कति उठेको थियो त्यो आर्थिक वर्षमा?
त्यति बेला राजस्व 74 सालमा 6 खरब 13 अरब लगभग त्यति थियो, होइन?
हजुर हजुर,
त्यति मात्र होइन, त्यसमा म अलिकति थप्न चाहन्छु। 64 साल जब तपाईँको पहिलोपटक संविधान सभाको चुनाव भयो, 64 सालमा हाम्रो राजस्व भनेको 1 खरब 11 अरब थियो र 74 त्यसको ठ्याक्क 10 वर्षपछि 74 सालमा त्यो राजस्व 6 खरब 13 अरब भयो, लगभग 6 गुणा, होइन?
6 गुणा बढ्यो। हजुर
त्यसपछि हामीले सरकार छोडिसकेपछि यो कम्युनिस्टहरूको गठबन्धनको सरकार बनेको थियो।
हजुर,
त्यति बेला हाम्रो अर्थतन्त्र राम्रै गर्दै थियो, तर 74देखि 8 साल आजसम्म राजस्व अहिले 11 खरब भएको छ।
म त्यहीँ आइपुग्दै थिएँ ठ्याक्कै त्यतिखेर।
त्यसैले तपाईँको राजस्व 64देखि 74सम्म 6 गुणाले बढ्यो, तर 74देखि आजसम्म 8 वर्षमा जम्मा डब्ल्यू मात्र होइन, दोब्बर मात्र भयो।
हजुर, दोब्बर मात्रै भयो। म त्यहीँनिर आइपुग्दै थिएँ ठ्याक्कै। हजुर, र बाट
6 खरब 11 अरबलाई लगभग हाम्रो 13 खरब पनि 13 खरब पुगेको छ।
12 चान्चुन हजुर पुगेको छ। म त्यहीँनिर आइपुग्दै थिएँ।
भनेपछि
पछिल्लो समयमा चाहिँ यो एकदमै चिन्ताको कुरा भएको छ। हामी सङ्घीयतामा प्रवेश गरिसकेपछि विशेषतः, हुन त सङ्घीयताको दोष त होइन, फेरि यसले सङ्घीयतालाई उ गर्न खोजेको होइन। पछिल्लो समय सङ्घीयतामा गइसकेपछि हाम्रो आवश्यकताहरू चाहिँ बढ्दै गए, हाम्रा आयोजनाहरू, हाम्रा भौतिक पूर्वाधार, हामीलाई चाहिने आवश्यकताहरू पनि धेरै भए। तर हाम्रो राजस्वको जुन वृद्धि दर थियो प्रत्येक वर्ष, तपाईँले भन्नुभयो जस्तै 20% हाराहारी प्रत्येक वर्ष चाहिँ नि ग्रोथ भइरहेको थियो, वृद्धि भइरहेको थियो। पछिल्लो समय चाहिँ झऱ्यो, आधी भयो। के लाग्छ यहाँलाई, कहाँनिर समस्या भयो यो राजस्वमा चाहिँ यसरी गिरावट आउनुको कारण? अब अहिले हुँदा हुँदा त सरकारको राजस्वको लक्ष्य नै नभेट्ने स्थिति आउन थाल्यो। यो कहाँनिर समस्या भयो? यहाँ मन्त्रालयमा बसिसक्नु भयो भएर के लाग्छ?
होइन, तपाईँले भने जस्तै हामीहरू अर्थ मन्त्रालयमा हुँदाखेरि प्रत्येक वर्ष राजस्वको टार्गेट मिट हुन्थ्यो। त्यसलाई अलिकति राजस्वको झन्डै हाम्रो बेलामा 12देखि 13% एक्सिडै गरेको थियो राजस्वको टार्गेट, होइन?
हजुर हजुर,
र त्यति मात्र होइन कुबेरजी, मैले अघि भनिहालेँ 64देखि 74सम्म हाम्रो राजस्व 6 गुणाले बढ्यो र त्यति बेला हाम्रो ऋण 3 खरब 30 अरबबाट 6 खरब 90 अरब बन्यो, डब्ल्यू 6 गुणा बढ्यो राजस्व, ऋण डब्ल्यू भयो।
डबल मात्रै भयो। हजुर, ऋण चाहिँ दोबर मात्रै भयो।
तर अहिले आएर तपाईँको यो 8 वर्षमा 2 गुणा मात्र बढ्यो हाम्रो राजस्व,
हजुर, राजस्व चाहिँ 2 गुणा भयो,
तर हाम्रो ऋण चाहिँ 6 खरब 90 अरबबाट 26 खरब भयो, झन्डै 5 गुणा बढ्यो।
ऋण चाहिँ हजुर
भनेपछि केही न केही यसमा समस्या देखियो।
समस्या देखियो। हजुर
र विशेष गरेर यस्तो हिसाबले हाम्रो ऋण बढ्नु, तपाईँले एउटा संहिताको कुरा पनि राख्नुभयो, तर हामीले जुन ऋणहरू लिएको छौँ त्यो अनप्रोडक्टिभ सेक्टरहरूमा गयो।
हजुर, ऋण आफैमा खराब होइन, तर अनुत्पादक क्षेत्रमा गयो।
अनुत्पादक हाम्रो र तपाईँको कति 40 जिडिपीको 42% होइन, त्यो भनेको खासै ठुलो ऋण होइन, तर हामीलाई अब ऋण तिर्न धौधौ परिरहेछ।
हजुर हजुर हजुर, ठुलो त होइन। हजुर
त्यो कारण के हो भने अहिले हामीले धेरै पूर्वाधारमा खर्च गर्दाखेरि बिल्डिङ बनाउने, भ्यू टावर बनाउने, दुई दुईवटा ठुलो एयरपोर्ट बनाए, त्यो एयरपोर्टमा ऋण लिएको छौँ, तर त्यो एयरपोर्टको आम्दानी छैन।
हजुर, प्रयोग गर्न सकेनौँ, सञ्चालन गर्न सकेनौँ, सञ्चालन गर्न सकेनौँ।
भनेपछि यो सबै पैसा चाहिँ एक किसिमले र कतिपय योजनाहरू सोसल वेलफेयर प्रोग्राममा पनि बढी लाएपछि यो समस्याहरू देखेको हो।
हजुर
एक
हजुर,
यो चाहिँ मैले तपाईँको यो राजस्व र ऋणको एउटा रेसियो तपाईँलाई भने। अर्को समस्या के देखिरहेछौँ भने हाम्रो पहिला म
अर्थ राज्यमन्त्री हुँदा
अर्थ राज्य मन्त्री हुँदाखेरि त्यति बेला लगभग 75% ऋण विदेशी ऋण अथवा सहयोग हुन्थ्यो, 25% मात्र आन्तरिक हुन्थ्यो।
मात्रै आन्तरिक हुन्थ्यो। हजुर, अब अहिले बराबर जस्तै भयो।
अहिले 50-50मा पुगेको छ। त्यसले के हुन्छ, एउटा आन्तरिक ऋणको लगभग एभरेज इन्ट्रेस्ट रेट 7% हुन्छ, होइन?
हजुर,
विदेशी ऋणको एभरेज इन्ट्रेस्ट रेट अराउन्ड 1% हुन्छ। त्यो एउटा समस्या त्यहाँ नै देखियो। अर्को के समस्या देखियो भने सरकारले जब मार्केटबाट पैसा उठाउँछौँ, त्यो पैसा निजी क्षेत्रले खेलाउन सक्नुपर्ने पैसालाई सरकारले उठाइसकेपछि त्यो मार्केटै स्क्विज भएर जान्छ।
सरकारले उठाइसकेपछि निजी क्षेत्रलाई चाहिँ भएन। हजुर, स्विच भयो। हजुर हजुर, यसले चाहिँ आर्थिक वृद्धिमा असर गर्ने भयो भन्नु खोज्नुभयो यहाँले।
So this is not a good trend.
त्यो ट्रेन्ड हेर्दा देखिन्छ पनि, जस्तै 70-71 सालमा 5 खर्ब हाराहारी रहेको बजेट अहिले हामी अब 81-82मा आउँदा 18 खर्ब 60, अब योपालि त 19 खर्बकै बजेट आउने होला अर्को आर्थिक वर्षलाई। तपाईँले भने जस्तै बजेट पनि करिब करिब 5 गुणा बढेको देखिन्छ, तर त्यो बजेट बढेको अनुसार त्यसले आर्थिक वृद्धिलाई चाहिँ प्रोपेल गर्न सकेन, पुस गर्न सकेन, जसको कारण आर्थिक वृद्धि चाहिँ हाम्रो एभरेजमा 4% देखिन्छ सधैँ।
होइन तपाईँको 74 सालदेखि आजसम्म जुन हिसाबले हामीले पहिला ग्रो गरिरहेको थियौँ, त्यही हिसाबले हामीले ग्रो गरेको भए त 19 खरबको बजेटलाई समस्या हुँदैन थियो।
हजुर हजुर, राजस्वले पनि टेवा दिन्थ्यो, समस्या हुन्न थियो।
हामीले छ गुणा अब राजस्व हेर्नुहोस्, पैसा भयो भने राजस्व उठ्यो भने खर्च गर्न सकिन्छ।
हजुर, खर्च गर्न सकिन्छ। हजुर, तर त्यो मैले जोड्न खोजेको चाहिँ आकार मात्रै बढ्यो, तर राजस्वले सपोर्ट पनि गरेन र प्रोडक्टिभ सेक्टरमा तपाईँले भन्नुभएको जस्तै अनुत्पादक क्षेत्रमा लगानी भएर त्यसले आर्थिक वृद्धिलाई पनि सपोर्ट गरेन।
सिम्पल थियोरी। सपोर्ट आर्थिक वृद्धिलाई सपोर्ट गरेन, आर्थिक वृद्धि नभइसकेपछि राजस्व उठेन, होइन?
हजुर, राजस्व पनि उठेन भनेपछि यो भिसियस साइकलमा हामी पस्यौँ।
विशेष साइकलमा सर
अब यसको चाहिँ उपाय के त? अब बजेट आउँदैछ, यहाँलाई के लाग्छ? अब यहाँ मन्त्रालयमा पनि बसिसक्नु भएको, यो सबै देखिसक्नु भएको हुनाले यहाँलाई के लाग्छ? अब आगामी आर्थिक वर्षको लागि बजेट आउँदै गर्दा हाम्रो अहिलेको अर्थमन्त्रीले के कुरामा ध्यान दियो भने यो समस्याबाट अलिकति राहत हुन सक्छ?
फर्स्ट जेनेरेसन इकोनोमिक रिफर्म्स यो गिरिजाप्रसाद कोइरालाको समयमा सुरु भएको थियो र त्यसपछि हामीले हाम्रो अर्थतन्त्र बिस्तारै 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 कसिँदै गएको छ।
हजुर हजुर
अहिले तपाईँको हाम्रो पार्टीभित्र पनि हामीले भनिरहेछौँ यो अब सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्मको आवश्यकता छ भन्ने कुरा तपाईँहरूले पनि विशेष गरेर जुन आर्थिक अर्थतन्त्रमा तपाईँहरू मिडियाका साथीहरूले पनि, आर्थिकविदहरूले पनि, हामी राजनीति गर्ने व्यक्तिले पनि, विशेष गरेर हामी युवा सांसदहरूले काङ्ग्रेसभित्र पनि यो कुरा उठाएको छ र हाम्रो केही होमवर्कहरू पनि भएको छ। र तर यसलाई हामीलाई लागू गर्न हामीलाई सिङ्गल एकल सरकार चाहिन्छ र हामीलाई कम्तीमा 4वटा बजेट चाहिन्छ।
हजुर हजुर,
तैपनि अलिकति केही कुराहरू अहिलेको हामीले नीति तथा कार्यक्रम हेऱ्यो भने यो अत्यन्तै कन्जर्भेटिभ नीति तथा कार्यक्रम छ र अर्थमन्त्री र अहिले सरकारको भनाइ ठिकै पनि हो। हामीसँग यति धेरै बजेटहरू, यति धेरै योजनाहरू, विशेष गरेर भौतिक पूर्वाधारमा एउटा 10% काम भएर बजेट नपरेको छ, अर्को काम सुरु भएर सकिन ला बेलामा अड्केको छ, कतिपय सडकहरू बनिसकेका सडकहरूको मेन्टेनेन्सै भएको छैन, त्यसको निम्ति केन्द्र जिम्मेवारी हो कि प्रदेश जिम्मेवारी हो कि स्थानीय तह जिम्मेवारी हो, त्यो पनि क्लियर भएको छैन।
यो धेरै योजना धेरै भए। हजुर हजुर, अड्किएको छ, भएको छैन। हजुर, प्रदेश जिम्मेवार हो कि स्थानीय तह हो? हजुर हजुर हजुर
हाम्रो वित्तीय आयोगले पनि यो तीनटा सरकारको कुन कुन जिम्मेवारी भन्ने प्रश्न ल्याउन सकेको छैन।
हजुर
अहिले हाम्रो ट्याक्सेसन पोलिसीमा पनि केही समस्याहरू देखिरहेछ।
हजुर हजुर,
तर मैले अहिले विशेष गरेर हामीले के गर्ने भन्ने तत्कालको लागि के गर्ने र अहिले लङ टर्ममा के गर्ने भन्ने हामी सबैको कुरा समेटेर जुन हाम्रो रामेश्वर खनाल पूर्व सचिवले उच्चस्तरीय आर्थिक सुधार आयोग बनेको थियो, त्यसमा हेऱ्यो भने लगभग तपाईँ र मैले भनेको कुराहरू सबै सिस्टमेटिक रूपमा समेटेको छ।
तत्कालको लागि के गर्ने अहिले भन्ने? हजुर हजुर हजुर,
तर अहिलेको निम्ति तत्काल सरकारले एउटा कुरा के गर्नुपर्छ भने इन्भेस्टमेन्ट एभेन्यूहरू चाहिँ खोलिदिनुपर्छ।
लगानीका क्षेत्रहरू खोलिदिनु पर्यो, जस्तै के के हुन सक्छ?
लगानी क्षेत्र खोल्ने मात्र होइन, श्रिङ्क भएको छ।
हजुर
48 सालमा भन्दा अगाडि पञ्चायतकालमा के हुन्थ्यो भने कुनै एउटा व्यापारीले कुनै एउटा भेन्चर सुरु गर्नको निम्ति पहिला दरबारको आशीर्वाद अथवा दरबारको आसेपासेको आशीर्वाद र सरकारले त्यो आधारमा लाइसेन्स दिन्थ्यो, जे गर्न पनि लाइसेन्स दिन्थ्यो।
हजुर हजुर हजुर, लाइसेन्स राज थियो।
कार्पेट लाइसेन्स राख्थ्यो, कार्पेट बनाउन उन किन्न पनि वुल ट्रेडिङ कम्पनी थियो, नुन किन्न पनि सल्ट ट्रेडिङ कम्पनी थियो।
हजुर हजुर, सरकारी कम्पनीहरू नै थिए हजुर
अब म त त्यो ह्यान्डिक्राफ्टमा मेरो फ्यामिली थियो, त्यो ह्यान्डिक्राफ्टको निम्ति मेटल किन्नुपर्ने थियो, मेटल ट्रेडिङ कम्पनी थियो।
हजुर हजुर
भनेपछि जे गर्न पनि यस्ता किसिमको सरकार थियो अथवा निजी क्षेत्रका व्यक्तिले लाइसेन्स पाए मात्र काम गर्न पाउँथे।
सरकारी कम्पनीहरू नै थिए। हजुर, काम गर्न पाउँथ्यो।
त्यो गिरिजाप्रसाद कोइरालाको सरकारले सबै खोल्थ्यो। हामीले हस्पिटल खोल्न पायौँ, ब्याङ्क खोल्न पायौँ, फाइनेन्सियल कम्पनी खोल्न पायौँ, स्कुल खोल्न पायौँ, युनिभर्सिटी खोल्न पायौँ, एयरलाइन्स खोल्न पायौँ, टेलिकममा खोल्यौँ, हाइड्रो खोल्यौँ, हाउसिङ खोल्यौँ, सबै खोलिदियौँ होइन।
वायु सेवा कम्पनीहरू आए। हजुर हजुर हजुर, खोल्यौँ। हजुर
अहिले तपाईँको हेर्नुहोस् सबै सेक्टरहरू, तपाईँको एयरलाइन्स अहिले हेर्नुहोस्, भोलि म कैलाली जाँदैछु, टिकट किनेको छुइनँ, टिकट अहिले गएर म ट्राभल एजेन्टलाई किनिदेऊ भन्थेँ, तर त्यो पञ्चायतकालमा परिस्थिति थिएन।
हजुर हजुर हजुर।
हस्पिटल खोल्यो, चितवन हेर्नुहोस् अहिले।
तपाईँले भन्नुभएको कुरा
भनेपछि अहिले आएर फेरि यो 30 वर्षपछि के भयो भने ब्याङ्क खोल्न पनि लाइसेन्स चाहिने भयो,
हो, म त्यहीँ आउँदै थिएँ ठ्याक्कै। तपाईँले भन्नु एउटा चरण थियो।
स्कुल प्राइभेट स्कुल खोल्न नपाउने बन्दिया छ,
हजुर, एउटा चरण थियो, हामी ओपन अप गर्दै गयौँ, त्यसले हाम्रो इकोनोमीलाई पनि राम्रो गर्यो, इकोनोमी पनि अर्थतन्त्र पनि विस्तार भयो, धेरै रोजगारीहरू सिर्जना भए, बाहिर गएका युवाहरू पनि नेपाल फर्के। तर अहिले त हामी 30 वर्षपछि त ब्याकट्र्याक गरिरहेछौँ सबै।
ब्याकट्र्याक भइरहेछ।
हजुर, अनि यहाँनिर तपाईँहरू सरकारमा पनि हुनुहुन्छ अहिले।
त्यसैले
हजुर हजुर
अहिले यो सरकारले यो सेक्टरहरू खोल्नु जरुरी छ।
हजुर
मैले जथाभावी बेला खोल्न देऊ भने होइन, र तपाईँ र म मिलेर एउटा ब्याङ्क खोल्ने रे, ब्याङ्कको पेड अप क्यापिटल 9 अरब हामीले पुर्याउन सक्छौँ भने र हाम्रो सोचाइमा त्यहाँ मार्केट छ भने हामीले खोल्न किन नपाउने?
हजुर
मार्केट छ कि छैन भनेर सरकारले किन भन्ने? अथवा क्राइटेरिया राख, फाइनेन्स कम्पनी खोल्नको निम्ति तिम्रो म्यानेजमेन्ट यस्तो हुनु पर्यो, क्राइटेरिया राख, पेड अप क्यापिटल यस्तो हुनु पर्यो, त्यो राख।
हजुर हजुर हजुर।
एयरलाइन्स खोल्नको निम्ति तिमीहरूले एयरलाइन्स खोल्नको निम्ति यति मिनिमम यति एयरलाइन्स चाहियो भन्ने यो टेक्निकल डिटेल्स मलाई थाहा छैन, तर एउटा क्राइटेरिया बनाइदेऊ होइन।
क्राइटेरिया राखेर सबैलाई खोलिदिनु पर्यो भन्ने हो।
अब हाइड्रोको अहिले तपाईँको म मान्दछु हाइड्रो खोल्न अलिकति गोलमाल छ, तर कतिपय हाइड्रो लाइसेन्स बोकेर मान्छेहरूबाट त लाइसेन्स त थुत्नु पर्यो, अरूलाई त्यो दिनु पर्यो,
हजुर, काम नगर्ने हो भने त्यसलाई सरकारले कारवाही गर्न सक्छ, फिर्ता लिन सक्छ।
कारवाही गर्नु पर्यो, ओपन टेन्डर गर्नु पर्यो, जहिले पनि त्यसलाई रिन्यू गरिरहेछ होइन।
हजुर हजुर
त्यसैले जुन हाम्रो एउटा ओपन लिबरल व्यापारीहरूले काम गर्न पाउने भन्ने पहिला त यी एभेन्यूहरू जुन बन्द गरेको, अरे प्राइभेट स्कुल खोल्न नपाउने, हस्पिटल खोल्न नपाउने, टिचिङ हस्पिटल।
हजुर हजुर।
अहिले तपाईँको अहिले नर्सहरूको माग छ, डाक्टरको माग छ। नेपालमा डाक्टर पुगेको छ कि अरू चाहिन्छ?
छैन छैन,
डाक्टर टु पब्लिक रेसो हेऱ्यो भने त डाक्टरको रेसो त एकदमै कम छ नि, अनि किन रोकेको होइन?
कम छ। हजुर,
ल, मेडिकल स्कुल खोल्नको निम्ति यति बेड, यो क्राइटेरियाहरू भन न, पूर्वाधार यति हुनुपर्छ,
पूर्वाधार र गुणस्तरीय सेवाको चाहिँ एउटा आधार बनाउनु पर्यो, त्यो बाहेक चाहिँ खोल्न दिनु पर्यो।
आधार बनाउनु पर्यो, त्यो मोनिटर गर्ने काम सरकारको हो।
हजुर,
मोनिटर गर्न नसक्ने यो बदमासी गर्यो भनेर थुनिदिनु त भनेन नि।
तर त्यसो भन्दै गर्दा तपाईँ पनि सरकारमा हुनुहुन्छ नि त, तपाईँको पार्टी पनि सरकारमा छ नि त।
हाम्रो पार्टी पनि सरकारमा छ र म आजको दिन अर्थमन्त्री भएको भए पनि मलाई यी कुराहरू गर्न एकचोटि गाह्रो पर्थ्यो होइन।
हजुर हजुर।
यसको निम्ति यो बाहेक पनि अहिले हामीले अरू एभेन्यू अफ इन्भेस्टमेन्ट खोल्नुपर्छ। म त के भन्छु भने अहिले हाम्रो सडकमा पनि विशेष गरेर एक्सप्रेसवे टनलमा चाहिँ प्राइभेट सेक्टरलाई दिनुपर्छ। हाम्रो एउटा सबैभन्दा ठुलो ब्लन्डर भनेको फास्ट ट्र्याक बाटो हामीले प्राइभेट सेक्टरलाई दिन लगभग तय भइसकेको थियो।
अन्तिम समयमा आएर रोकियो
अन्तिम समयमा आएर राष्ट्रियताको कुरा आयो। मेरो भनाइ के छ भने हेर्नुहोस्, जुन क्षेत्रमा प्राइभेट सेक्टरले पैसा हाल्छ त्यो सेक्टरमा उनीहरूलाई हाल्न दियो, जुन सेक्टरमा उनीहरूले हाल्दैन सरकारले हालौँ।
राष्ट्रियता। हजुर,
सरकारसँग पुँजी सानो छ भने
सरकारसँग त भएको स्रोत पनि घट्दैछ अब त।
घट्दैछ, पुँजी सानो छ। अहिले तपाईँको यो पोहोर सालको बाढी पहिरोले मेरो निर्वाचन क्षेत्रमा लगभग 2.5 अरबको क्षति भएको छ। त्यो सरकारले मलाई दिन सक्दैन, सकेसम्म लुचेर लाग्ने हो सक्ने, त्यो मलाई सरकारले दिन सक्दैन, मलाई थाहा छ होइन।
हजुर,
त्यसैले तर अहिले तपाईँको फास्ट ट्र्याकमा जुन सरकारले पैसा राखेको थियो त्यो निजी क्षेत्रलाई दिएको भए त्यति त्यो पैसा त अरू ठाउँमा लग्नुहुन्थ्यो नि।
सरकारको पैसा चाहिँ अरू ठाउँमा बाढी पहिरोमा, स्कुलमा, हस्पिटलमा लगानी गर्न सक्थ्यो।
बाढी पहिरोमा क्षति भएको ठाउँमा त त्यो हाल्न मिल्थ्यो नि, हस्पिटलमा त हाल्न मिल्थ्यो नि होइन।
त्यो चाहिँ बाटो चाहिँ निजी क्षेत्रले बनाउँथ्यो।
बाटो त यसै बन्थ्यो त्यसै बन्थ्यो होइन। तर बाटोमा एउटै कुरो हो, बाटोमा गुड्दाखेरि हामीले ट्याक्स तिर्नु पर्थ्यो, होइन?
हजुर
त्यो पनि त्यसमा पनि म समस्या देख्दिनँ।
हजुर।
अहिले अधिकांश मुलुकहरूमा अहिले टोल रोडहरू छ, हाइवेहरू सबै टोल रोड छन्, टनलहरू सबै टोल रोड छ। मैले जर्मनी, बेलायत, अमेरिकाको कुरा गरे होइन, इन्डियाको र चाइनाको कुरा।
इभन भारतमै पनि।
भारत त छोडिदिनुहोस्, कता पुगे कता।
हजुर।
अफ्रिकन नेसनमा जानु, किनियामा जानुहोस्, लाओसमा जानुहोस्, भियतनाममा जानुहोस्, बङ्गलादेशमा जानुहोस्, थाइल्यान्डमा जानुहोस्,
भनेको निजी क्षेत्रले बनाउँछ र त्यसको पैसा उसले त्यो टोलबाट उठाउँछ भन्ने हो।
टोलबाट उठाउँछ।
हामीलाई त्यो गर्नलाई केले रोक्यो त? बजेटमा अर्थमन्त्रीज्यूले त्यस्तो योजना ल्याउनलाई केले रोक्यो त?
अब त्यो त एकचोटि अर्थमन्त्रीज्यूलाई पनि सोध्नुपर्छ। योभन्दा पहिला गर्दाखेरि यति धेरै विरोध आयो, त्यति बेला सुशील कोइराला प्रधानमन्त्री, विमलेन्द्र निधि सडक मन्त्री र हाम्रो रामशरण दाई अर्थमन्त्री थिए।
हजुर, प्रधानमन्त्री हुनुहुन्थ्यो। हजुर, अर्थमन्त्री हुनुहुन्थ्यो।
यति धेरै विरोध आयो, बाटो बेच्यो, 1 खर्ब 14 अरबको थियो बाटो, अहिले गएर कति पुग्यो भन्नुहोस् त, लगभग 2.5 खर्ब पुगेको छ।
1 खर्ब सरी। हजुर, त्यो त 5 गुणा पुग्छ सिधिउन्जेलसम्म।
अनि हाम्रो उपलब्धि के भयो?
सरकारको पैसा चाहिँ त्यहाँ गइरहेछ, भएको छैन।
सरकारको पैसा पनि गयो, काम पनि ढिलो भयो, होइन, आम्दानी पनि भएन, अनि के फाइदा भयो?
हजुर, आम्दानी पनि हुँदैन केही भए पनि। हजुर, यो मोडालिटीमा जानुपर्छ भन्ने तपाईँको सल्लाह एउटा कुरा।
एउटा उदाहरण। अर्को उदाहरण भने स्पोर्ट्स।
हजुर, खेलकुद।
अहिले इन्टरटेनमेन्ट सेक्टर एकदम एकदम अगाडि बढेको छ र विशेष गरेर क्रिकेट।
हजुर हजुर
अहिले तपाईँले हामीले इन्टरनेसनल क्रिकेट म्याच, अहिले तपाईँको अहिले पाकिस्तान र इन्डियाको समस्याहरू, आफ्नो देशमा अर्कोलाई क्रिकेट खेल्न नदिने यो समस्याहरू हामीले देख्दै आएको छौँ।
हजुर हजुर
तर अहिले तपाईँको क्रिकेटमा 80% पैसा साउथ एसियामा छ, 80% भन्दा बढी।
हजुर
र अहिले तपाईँको हामीले इन्टरनेसनल म्याच र कतिपय अस्ति आइपिएलको कतिपय म्याचहरू आफ्नो होम स्टेडियममा नखेलेर अरू ठाउँमा पनि खेलिरहेको थिए। त्यसैले हामीले अहिले यो विशेष गरेर क्रिकेट स्टेडियमहरू अहिले हाम्रो नेपाल प्रिमियर लिगमा अहिले चितवन राइनोज अनि भैरवामा पनि फ्रेन्चाइज छ, ती फ्रेन्चाइजहरूलाई 10 वर्षसम्म ट्याक्स छुट दिउँ।
हजुर हजुर
तर त्यो ट्याक्सको पैसाहरू उनीहरूले अरू ठाउँमा भन्दा पनि आफ्नो होम स्टेडियम बनाओस् त, उनीहरूलाई पनि फाइदा भयो, सरकारलाई पनि खासै नोक्सान हुँदैन। किनभने त्यसपछि राम्रो स्टेडियम बन्यो भने हामीले पनि इन्टरनेसनल कम्पिटिसनहरू नेपालमा गर्न सक्यो भने त्यसले पनि त्यहाँबाट आम्दानी मात्र होइन, हाम्रो स्पोर्ट्स टुरिज्मलाई पनि यसले
गराउन सक्छौँ त्यो, त्यसबाबत सरकारलाई पैसा, टुरिज्मलाई पनि। हजुर, सपोर्ट गर्छ।
सपोर्ट गर्छ, होइन।
हजुर हजुर
अब अर्को कुरा अहिले हामीले साँच्ची नै गर्न सक्ने भनेको यो वन।
हजुर
नेपालमा फरेस्ट कभर 43% भन्दा बढी छ,
हजुर हजुर,
तर त्यहाँबाट आम्दानी कति?
केही पनि छैन।
2 अरब। 43% ल्यान्ड मासबाट हाम्रो टोटल अर्निङ 2 अरब जम्मा, होइन। हाम्रो फरेस्ट म्यानेजमेन्ट कता गयो? हामीले जङ्गल, मैले सबै जङ्गल काटेर बेच्ने भनेको होइन, तर फरेस्ट म्यानेजमेन्ट कतिपय देशले अत्यन्तै राम्ररी गरेको छ। क्यानाडा लगिङ इन्डस्ट्री उनीहरूको one of the best profitable industry हो। जर्मनीमा त्यही छ, फिनल्यान्डको उदाहरण र अरू स्क्यान्डिनेभियन कन्ट्रीहरूले धेरै राजस्व वनबाट उठाएको छ। वन मासेको पनि छैन, वनबाट उठिरहेको छ।
त्यसलाई म्यानेज गर्न सक्यो भने राजस्वको राम्रो स्रोत हुन सक्छ।
यसलाई राम्रो स्रोत हुन्छ। त्यति मात्र होइन, अहिले नन टिम्बर प्रोडक्टहरू पनि त्यसमा पनि अत्यन्तै धेरै यो पोटेन्सियल भएको ठाउँहरू छ।
हजुर हजुर हजुर
ल यसलाई कसरी कमर्सियलाइज गर्ने, यसलाई कसरी इन्डस्ट्रियलाइज गर्ने? अब सडक काट्यो सडक काट्यो भनेर फेरि एक थरी उफ्रिन लाग्छ।
हजुर हजुर।
त्यसैले जबसम्म स्ट्रङ स्टेबल गभर्मेन्ट हुँदैन यस्ता कुराहरू गर्न अलि गाह्रो हुन्छ।
अब स्ट्रङ स्टेबल गभर्मेन्ट त नहुने देखियो नि संविधानको कारण, यो त गठबन्धनै भइरहने देखियो।
अर्को त्यसैले यो सरकारलाई परिवर्तन गर्नको निम्ति कुनै पनि यस्तो ड्रास्टिक इकोनोमिक रिफर्म्स ल्याउनको निम्ति 5 वर्ष सरकार टिक्नुपर्छ।
हजुर, त्यो त नेपालमा हुने देखिएन।
र त्यो नेपालमा हुनको निम्ति अहिले नेपाली काङ्ग्रेस र एमाले मिलेर अहिले सरकार बनाएको छ र यसमा चाहिँ हाम्रो यो कोलिसन कमजोर भएको छ, सरकार कमजोर भएको छ।
हजुर
9 महिना भइसक्यो खासै यसमा
हजुर, केही पनि डेलिभरी दिन सकेका छैन।
डेलिभरी भन्दा पनि यसमा केही प्रोग्रेसै भएको छैन, छलफलै सुरु गरेको छैन।
हजुर हजुर हजुर,
त्यसैले यो हामी किन एमालेसँग मिल्यौँ? एमालेसँग मिल्ने काङ्ग्रेसको चाहना होइन अथवा काङ्ग्रेससँग मिल्ने एमालेको चाहना होइन।
दुईटा त एकदम प्रतिद्वन्द्वी हुन्।
अत्यन्तै अस्थिरता भएको कारण हामी मिलेर स्थिर सरकारको निम्ति एउटा संवैधानिक कन्स्टिट्युसनल रिफर्म्स गर्छु भने आउने, त्यसमा चाहिँ यो सरकारको कमी कमजोरी धेरै देखियो, यो गठबन्धनको कमी कमजोरी धेरै देखियो।
हजुर, मिलेको। हो हो।
अरू कमी कमजोरीहरू पनि छ होइन, तर त्यो त अरू गठबन्धन भए पनि त्यही कमी कमजोरी नभए पनि त्यस्ता किसिमको कमी कमजोरीहरू हामीले देख्दै आएको हो।
हजुर,
तर त्यसलाई रोक्नको निम्ति हामीलाई स्टेबल सरकार। अहिले तपाईँको कर्मचारी साथीहरूले मन्त्रीले भनेको टेरिरहेको छैनन्।
टेर्दैनन्। हजुर,
दुईटा कारण छन्, एउटा यो सरकार कहिले जान्छ कहिले, अर्को बढी काम गरे भने अख्तियारले समाइदिन्छ।
कहिले जान्छ थाहा छैन।
अहिले पनि दुई चारजना कर्मचारी साथीहरू जो म अर्थ मन्त्रालयमा हुँदा पनि नामै लिन्छु, मधु मरासैनी, वैकुण्ठ अर्याल भनेको one of the best efficient ब्युरोक्राट्सहरू हो।
हजुर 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 हजुर, तर उहाँलाई पनि अख्तियारले तानिरहेछ।
अख्तियारले तानेर दुःख दिइरहेछ, उहाँहरूले खासै गरेको केही देखिन्न।
हजुर,
93% केस अख्तियारले लगाएको हारिरहेछ अदालतमा गएर भने त यसमा त अलिकति अख्तियारले होमवर्क नगरिकन रिस पोखेको पनि देखिन्छ।
हारिरहेछ। हजुर,
भनेपछि यस्तो वातावरणमा कमजोर सरकार भइसकेपछि कमजोर सरकारले यो चिजलाई हामीले कन्ट्रोल गर्न सकिरहेको छैनौँ। अर्को उदाहरण तपाईँलाई दिन्छु। गभर्नर भनेको एउटा टेक्नोक्राट होइन, त्यो पदमा खासै मान्छेहरूले धेरै रुचि राख्ने गरेका थिएन नि, चासो पनि।
धेरै चासो पनि हुन्थेन पहिला।
अहिले चासो किन भयो? किनभने यही किसिमले अर्थ मन्त्रालयभन्दा राष्ट्र बैंक शक्तिशाली भयो।
हजुर, किनभने अर्थमन्त्रीले अर्थ मन्त्रालयले काम गरेनन् अनि सबै राष्ट्र ब्याङ्कको टाउकोमा फिस्कल पोलिसीले काम नगरेपछि
राष्ट्र ब्याङ्कमा टाउकोमा अर्थमा अहिले के हुन्छ भने नीति तथा कार्यक्रम, गभर्मेन्ट्स पोलिसी एन्ड प्रोग्रामले बजेटलाई गाइड गर्छ, बजेटले अथवा फिस्कल पोलिसीले मोनेटरी पोलिसीलाई गाइड गर्छ।
फिस्कल पोलिसीलाई सपोर्ट गर्न मोनिटरी पोलिसी आउँछ।
सरकारले अर्थ मन्त्रालयलाई गाइड गर्यो, अर्थ मन्त्रालयले सेन्ट्रल ब्याङ्कलाई गाइड गर्छ।
हजुर हजुर, सेन्ट्रल ब्याङ्कलाई गाइड,
त्यो उल्टो भयो कि बजेटले नै गाइड गर्ने, तर त्यो उल्टो भयो,
त्यो बजेटले नै गाइड गर्थ्यो कस्तो मोनिटरी पोलिसी आउने भन्ने, त्यो उल्टो भयो, बजेटभन्दा मोनिटरी पोलिसी पावरफुल देखियो।
पावरफुल देखिन लाग्यो। किन त्यो देखिन लाग्यो भने अधिकांश पावर सेन्टरहरू सरकारभित्रको सरकार बाहिरको अर्थमन्त्रीका प्रधानमन्त्रीका आर्थिक विषयमा जान छोडे गभर्नरका जान लाग्यो,
हजुर हजुर, भनेको अर्थ मन्त्रालय अर्थमन्त्री कमजोर भयो,
कमजोर भयो। किन कमजोर भयो? अब म अर्थ राज्य मन्त्री हुँदाखेरि ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री थिए, तर उहाँले एउटा बजेट पनि ल्याउने टाइम पाउनु भएन।
अर्थमन्त्री हुनुहुन्थ्यो। हजुर,
त्यसैले हामीले अहिले यो धेरै आर्थिक रूपमा यो बजेटको नीति तथा कार्यक्रमको हाम्रो इनेबिलिटी हाम्रो स्पेन्डिङ क्यापासिटी नभएको, रेभेन्यू नउठेको, हाम्रो बरोइङ्स बढिरहेको, यो सबै कुरालाई र जुन इकोनोमिक रिफर्म्स हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता साथीहरूले बोल्दै हिँडेको छ, यो सबै लागू गर्ने भयो भने हामीलाई स्टेबल सरकार चाहिन्छ।
स्टेबल सरकार त तपाईँहरूले बनाउनु भयो नि त, दुईवटा ठुल्ठुलो पार्टी मिलेर, तर न डेलिभरी दिन सक्यो न संविधान संशोधन गर्छु भने त्यसमा केही काम हुन सक्यो।
होइन, त्यही त संविधान संशोधनमा त हाम्रो केही कमी कमजोरीहरू भयो होइन।
हजुर
त्यसैले कुनै पनि हालतमा यो हामीले सल्लाह गरेको यी सबै कुरालाई लागू गर्नको निम्ति चाहिँ स्टेबल गभर्मेन्ट नेसेसरी। अब इन्डियाको उदाहरण हेरौँ, अहिले नितिन गडकरी त्यो ट्रान्सपोर्टेसन मिनिस्ट्रीमा, रोड एन्ड ट्रान्सपोर्टेसन मिनिस्ट्रीमा बसेको 12 वर्ष भयो।
हजुर, अर्थ वित्त मन्त्री भन्छ उनीहरूले, उहाँ पनि लामो समयदेखि त्यहीँ हुनुहुन्छ,
वित्तीय मन्त्री त ल एकचोटि चेन्ज भयो होइन, एकपल्ट चेन्ज, सीतारमण हुनुहुन्छ, सीतारमण अगाडि अरुण जेटली थिए होइन।
एकपल्ट मात्रै चेन्ज भयो, त्यसपछि सीतारमणै हुनुहुन्छ। हजुर हजुर हजुर,
तर त्यो भयो भने पोलिसीको कन्टिन्युएसन भयो र मन्त्री अथवा जनताले चुनेको व्यक्ति राइडिङ सिटमा भयो के, ड्राइभिङ सिटमा भयो
पोलिसी कन्सिस्टेन्सी चाहिँ भयो। हजुर, ड्राइभिङ सिटमा भयो भनेको बहुमत प्राप्त पार्टीको संसद दलको नेता चाहिँ प्रधानमन्त्री भयो भन्न खोज्नुभयो।
होइन। त्यो मात्र होइन, मन्त्री पनि ड्राइभिङ सिटमा भयो नि।
हजुर, ड्राइभिङ सिटमा भयो। तर हामी कहाँ चाहिँ
अब तपाईँको अब नेपाली काङ्ग्रेसको अथवा एमालेको अथवा अरू कुनै पार्टीको भोलि बहुमत आयो भने त्यहाँ कोही व्यक्ति मन्त्री बन्यो भने त 5 वर्ष बस्छ भन्ने ग्यारेन्टी भन्दा पनि अरूले त 5 वर्ष बस्छ भन्ने त बुझ्छ नि, भोलि हट्ला त्यो अर्को ठाउँमा छ, तर प्रोबेबली बस्छ होला रिसफल नभएसम्म र एउटै सरकार भएपछि अहिले तपाईँको हामीलाई पनि गभर्नर नियुक्ति नभए किन नि, नियुक्ति नभए भागभन्डा नमिल्या, भागभन्डा किन नमिल्या?
हजुर भन्ने ग्यारेन्टी हुनु पर्यो। हजुर हजुर,
अब हामीले पनि अहिले सरस्वती हेर्दाखेरि जुन मान्छेहरूको नामहरू आइरहेछ, काङ्ग्रेसले प्रस्ताव गरे एमाले प्रस्ताव गरे, काङ्ग्रेसले प्रस्ताव गरे अलि लिबरल मान्छेहरू देखिया छ, एमाले प्रस्ताव गरे मान्छेहरू अलिअलि कन्जर्भेटिभ देखिरहेछ होइन।
एमाले प्रस्ताव गरेको। हजुर हजुर
त्यसलाई कोहीलाई ब्याड अथवा गुड भने होइन, तर सरकारको अलिकति पार्टीको सिद्धान्तले पनि यो इन्फ्लुएन्स गर्दो रहेछ कि कस्तो मान्छे कहाँ आउने।
हजुर
त्यसैले यो दुईटा पार्टी मिलेर काम गर्दाखेरि कतिपय मेजर इस्युमा हामी सँगै मिलेर काम गरेका छौँ। संविधान हामी सँगै मिलेर लेखेको हो, सँगै मिलेर सुशील कोइरालाको नेतृत्वमा ल्याएको हो, तर सँगै सँगै काम गर्न गाह्रो हुन्छ, सकिन्न।
हजुर हजुर। किनभने तपाईँहरूको त आइडियोलोजी, आदर्श, सिद्धान्त नै फरक भयो नि, अनि त सँगै काम गर्नु त अप्ठ्यारो हुनु स्वाभाविकै हो।
त्यो मात्र होइन, who is the boss?
Okay, शेरबहादुर देउवा।
KP Oli boss हो कि शेरबहादुर देउवा बोस हो? ठुलो पार्टी त शेरबहादुरकै छ होइन।
हजुर
त्यसैले यसरी चल्दैन।
हजुर।
कुनै पनि सरकारको नेतृत्व दुईटा टाउकोले गर्न मिल्दैन।
यो त हामीले पहिला पनि देखेका हौँ, दुईटा पाइलट भएको चाहिँ प्लेन चाहिँ गएर क्र्यास भएको पहिला पनि देखेका हो।
कि तपाईँ क्र्यास भयो, कि तपाईँको मोदीको जस्तो बीजेपी हुनु पर्यो जहाँ ऊ अत्यन्तै ठुलो पार्टी छ र प्रधानमन्त्रीको निम्ति साना पार्टीहरूले मागै गर्दैन।
हजुर हजुर।
यहाँ त तपाईँको सानो पार्टीले पहिलो चिज तिमीले नदियो भने अर्कोसँग जान्छु भनेर दुई वर्ष नचाहिदियो।
पहिला सानो पार्टीले क्लेम गर्छ स्टेक। हजुर
भनेपछि अब हाम्रो देशमा यो विकल्प छैन। मेरो आग्रह तपाईँको यो प्रोग्रामबाट अरू कुरा पनि गर्दै गरौँ, तर प्राथमिकता संविधान संशोधनतिर केन्द्रित हुन अहिलेको प्रधानमन्त्री र अहिलेको कोलिसन, जुन म पनि एउटा त्यो कोलिसनको सांसद हुँ, विशेष गरेर हाम्रो नेतृत्व, पार्टीभित्र बसेको नेतृत्व अथवा मन्त्री परिषदमा बसेका साथीहरू, उहाँहरूले यसलाई चाहिँ एक नम्बर प्राथमिकतामा राख्नुपर्छ।
हजुर। यो भन्दै गर्दा चाहिँ मलाई के याद आयो भने अन्तिममा आएछौँ हामी। म अन्तिम प्रश्न एउटा सोध्छु तपाईँलाई। हाम्रो देशमा सरकार परिवर्तन चाहिँ हरेकपल्ट यो गणतन्त्र आउनुभन्दा अघिदेखिकै यो हेर्ने हो भने 62-63देखि हेर्ने हो भने अहिले 82 वर्ष, यो 20 वर्षमा चाहिँ प्रत्येक वर्ष यो बजेट ल्याउने बेलामा चाहिँ सरकार परिवर्तन हुने हुँदो रहेछ। जस्तै यही बजेट पनि वर्षमान पुनले ल्याउनु भयो, तर विष्णु पौडेलले कार्यान्वयन गर्दै हुनुहुन्छ। अब विष्णु पौडेलले बजेट त ल्याउनु होला, अब अहिलेसम्म त्यस्तै देखिन्छ, तर अब कार्यान्वयन गरेर को आउनुहुन्छ थाहा छैन। यो हरेक वर्ष बजेट बनाउने बेलामै सरकार परिवर्तन हुने चाहिँ अनौठो लाग्दैन तपाईँलाई?
अनौठो त छ नि, त्यसैले त्यसलाई चेन्ज गरौँ भने त्यसमा हामीहरू सबै सहमत छौँ, तर यसमा काम गर्न सरकारले ढिलाइ, एमाले काङ्ग्रेसको नेतृत्वले यसमा ढिलाइ गरेको छ,
भनेपछि तपाईँको भनाइ चाहिँ संविधान संशोधन नभइकन यी समस्याहरू हट्दैनन्, जसले गर्दाखेरि हामीलाई एकमना सरकार हुने अथवा इकोनोमिक रिफर्म गर्ने र त्यसलाई अगाडि लाने भन्ने चाहिँ सम्भव छैन।
सकिन्न। होइन, तपाईँको एउटा एकतिर मिलायो भने अर्कोतिर फुस्किन्छ, अर्कोतिर मिलायो भने अर्कोतिर फुस्किन्छ। त्यसैले यसको रुट कज भनेको संविधान हो भन्ने मलाई लाग्छ।
संविधान हो भने संविधान संशोधन नभइकन यो यी मेजर कुराहरू सल्भ हुँदैन।
मेजर कुराहरू हामीले गर्न सक्दैनौँ।
अब तत्कालको लागि, अल्पकालको लागि तपाईँले अघि भन्नुभएको जस्तै रामेश्वर खनाल आयोगको रिपोर्टले नै केही गर्न सक्छ।
अहिले स्थिर सरकार आएर एकैचोटि त सकिन्न उहाँले भनेको सबै चिज, चरणबद्ध रूपमा उहाँले भनेको चिज अथवा उहाँको कमिटीले भनेको लगभग सबै अरूले भनेको चिजलाई लागू गरे भने यो चाहिँ अगाडि बढ्ला।
हजुर हजुर।
तर जानु अगाडि, अब अन्तिममा पनि हामी आएको जस्तो छौँ, जानु अगाडि एउटा कुरा के हुन्छ भने अहिले यो सरकारले चाहिँ यो रिफर्म्सको बाटो चाहिँ खोलेको छ।
यो आर्थिक सुधार।
यो आर्थिक सुधारको निम्ति जुन अध्यादेश ल्यायो, त्यो अध्यादेशमा जे लेखिएको छ, कसरी ल्यायो त्यो आफ्नो ठाउँमा छ, तर जे लेखिएको चिजहरूमा चाहिँ विपक्ष दलका साथीहरूको पनि यसमा विरोध हुन मिल्दैन होइन।
हजुर हजुर
त्यसैले एक किसिमले त्यो रिफर्म आएको छ, तर त्यतिले पुग्दैन,
हजुर। एकदम म्यासिभ रिफर्म चाहिन्छ, सेकेन्ड जेनेरेसन रिफर्म चाहिन्छ भन्ने यहाँको भनाइ र हस् त धन्यवाद।
म्यासिभ रिफर्मै चाहिन्छ।
हामीसँग हुनुहुन्थ्यो पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा। हामी बजेटको सेरोफेरोमा कुरा गर्दै थियौँ। यहाँ आजको लागि यति नै। यहाँहरू हेर्दै रहनुहोला नेपालखबर.com।
नेपालखबर.com।